व्यक्तिले गरेको, मलाई व्यक्तिले भन्नुभयो उताबाट आउँदै यस्तो यस्तो बित्नुभयो भनेर भन्नुभएको। अरू मैले यता धेरै धाएँ, धेरै ठाउँ सबैलाई भने मैले गुहार मागेँ, धेरै ठाउँ पुगेँ, यता उमा श्रम मन्त्रालयमा पनि गएँ, यता ऊ गएँ, सिंहदरबारमा पनि गएँ, केही भएन। अनि त्यही भएर अब ठ्याक्क न्युज हेरेँ, सरको न्युजहरू हेरेँ, न्युजहरू हेर्दा ठ्याक्क सरले अनि पछि हेर्नुभएको रहेछ, त्यही ठ्याक्क भन्नुभएको रहेछ। अनि यस्तो यस्तो आउने दुबई बाहिर आएको लासलाई फ्रीमा ल्याइदिन्छु भनेर एकचोटि भन्दा उहाँसँग कन्ट्याक्ट गरेँ। उहाँसँग कन्ट्याक्ट गर्न उहाँको अरू बाहिरै उहाँ स्टाफहरू हुनुहुन्छ, उहाँलाई फोन गर्दा अनि उहाँले गरेर मैले सबै डकुमेन्टहरू पठाइदिँदा उहाँले अनि एक वचनमा धेरै नेताहरूलाई पनि भने, तर नेताहरू आफ्नै भोट हालेर मैले जिताएको नेताहरूलाई पनि भन्दा नि आफ्नै ठाउँमा पनि कोहीले पनि सहयोग गर्नु। उहाँले नचिनेको मान्छेले एकचोटि मलाई यसरी फोन गर्नुभयो। यहाँको नेताहरूले यहाँ काठमाडौँ सिंहदरबार भएको नेताहरू भन्दा उहाँ हामीले भोट हालेर जिताउँदा नि रिसिभ केही आएन, फोनै आएन। तर उहाँलाई एक वचन उहाँले आफै फोन गर्नुभयो, बाबु तिम्रो मान्छे यस्तो छ, यति दिनमा आउँछ भनेर उहाँले मलाई भन्नुभयो। अनि बल्ल म आएँ। मैले अझै सोचेको पनि थिएन आउला भन्ने सोचेको पनि थिएन। भन्दा अनि बल्ल अनि पछि भनेपछि बल्ल लास्ट आयो। म त चकित, म त आउला भनेर मैले सोचेको पनि थिएन।
जस्तो उहाँ चाहिँ कति पहिले जानुभएको थियो, उहाँले के के काममा जानुभएको थियो, त्यो चाहिँ अलिकति भन्नु।
तपाईँको आफन्त के हो उहाँ
मेरो दिदी साहब।
कहिले जानुभएको थियो, के काममा?
उहाँ उतै काम गर्न जानुभएको, उतै अब जस्तै त अब घर आयो भन्दा नमान्ने, यता अब पैसा कमाउँछु भनेर जानुभएको बाहिर। अब अलिअलि नै होला पैसा भने अब बिहा गर्नु भएको थिएन। अब मान्दै नमान्ने, अब जान्छु भनेर 3 वर्ष भयो गएको, अनि उतै बस्नु भएको रहेछ। त्यही भएर अनि एक्कासी अब पहिला पछि फेरि आउनुभयो, आएर फेरि जानुभयो, नजानुभन्दा नमान्ने एक्कासी त अनि पछि सुन्दा त अब हजुरको मान्छेको यहाँ डेथ भयो भनेर त्यो सुन्यौँ। त्यही नै हो मलाई।
भनेको सरकार भएको अनुभूति भएन तपाईँलाई?
मलाई सरकार भएको अनुभूति भएन।
हजुर।
मलाई त उहाँ नै हो जस्तो लागेको छ, जे हुनुहुन्छ उहाँ नै हो मेरो लागि।
जस्तै सरकारले गर्ने काम अब हाम्रो दुर्गा सरले गर्नुभयो होइन, तपाईँ यसबारे के भन्न चाहनुहुन्छ?
मेरो लागि बेस्ट नै उहाँ नै हो। सरकार भन्दा नि अब उहाँले नै गर्नुभयो, उहाँ नै मेरो लागि राम्रो भनेको, सबै कुरा भनेको, सबै गर्ने नै उहाँ नै हो। मलाई अझै लाग्थ्यो होला टाइम।
ल अब केही छ, केही प्रश्न छ अरू? Any question?
हस् त साथीहरूलाई अब अरू केही प्रश्न छ भने दुर्गा सरलाई अथवा मलाई पर्सनली राख्न सक्नुहुन्छ। अब सरहरूले अरू अर्जुन 16वटा लास थियो, अब अर्को हप्ता 4वटा लास आउँदैछ। सरहरूलाई हामी फेरि जानकारी गराउँछौँ। यो चाहिँ अहिले दुर्गा सरले भनेको पत्रकार सम्मेलन होइन कि यो चाहिँ हाम्रो एउटा दायित्व सम्झेर सबैले यसलाई समाचार सम्प्रेषण पनि गरिदिनुहोस्। यसो गर्दाखेरि कोही नेपालीहरू विदेशमा अलपत्र पर्नुभएछ, दुबईमा अलपत्र पर्नुभएको छ भने तपाईँको समाचारले उसलाई उद्धार गर्ने मद्दत मिलोस्, त्यो सब नेपाल आउने मद्दत मिलोस्।
यो मेरो भनाइ के भने यो उद्धार नि मैले मात्रै होइन क्या, सबैले गर्नु। यो सबैको मैले झकझकाएको, मैले अघि भने नि मरेको आत्मा भने नि त्यहाँ पानी हालिदिएको क्या, पानी हालिदिएपछि नि म होइन बालुवामा पानी हालिदिँदाखेरि दुबो मौलाउँछ नि, कमसेकम आत्मा मौलाओस् क्या, मरेको आत्मा आँखा खुलोस् क्या, अन्धाहरूको आँखा खुलोस्। र बुझ्नु भएन, हाम्रो कर्तव्य हामीले गर्नुपर्छ भनेर तपाईँहरूले पनि आजदेखि नि पोजिटिभ समाचार सस्पेन्सन गर्नुहोस् क्या, पोजिटिभ। किन जाँदैछ त तपाईँ बाहिर मान्छे हेर्नुहोस्, त्यो 5000 मान्छे, त्यसलाई लेख्नुहोस्। मैले त पहिल्यैदेखि भनेको, मैले दिनको 28देखि 25देखि 28वटा लास आउँछ बाक्सामा प्याक भएर, ए बाबा कहिले बन्द गर्ने यो भन्ने मान्छे म।
कति टाइम लाग्छ?
त्यसै भन्दा मलाई जहिल्यै माफिया भने, अहिले त थाहा पाउँदैछन् मान्छे।
ढिलो टाइम लाग्छ।
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यसलाई कसरी हुन्छ यो। अब एउटा कुरा तपाईँ भन्छु, आजभन्दा 4 वर्ष अगाडि तपाईँको हेर्नुहोस् 17जना चेलीहरू बङ्गलादेशबाट डक्टर पढाएर आएका होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर जहाज खसेर 17जना चेलीहरू मरे होइन डक्टर। ती डक्टर यहाँ पढ्न पाएको थियो भने ती चेलीहरू मर्थे। खोइ त तपाईँहरूले लेख्नुभयो। आज ती 17जना परिवार तिनीहरूको रोएर बसेको छ घरमा, बाबुआमा डक्टर भइसक्यो, म पैसा त गयो गयो बाहिर गयो नि त पढ्दाखेरि, त्यहाँबाट 17जना डक्टर मरे। तिनै डक्टर यहाँ पढेको थियो भने के हुन्थ्यो? आज देशमा नर्सिङ कलेज छैन, नर्स पढ्न बाहिर जानु परेको छ, अझै बाहिरै पठाउँदैछ, देश बाहिरै पठाउँदैछ। यो बाहिर जाने कुरालाई कसरी हुन्छ बन्द गर्नेतिर लागौँ। त्यसमा तपाईँहरूले मलाई साथ दिनुहोस्। यो मेरो अभियान हो। फेरि जस्तो मैले आज बिहान एउटा न्युज पढेको थिएँ, लघुवित्तले महिलाहरू चाहिँ पीडित भएर यो लघुवित्त सहकारी ब्याङ्कहरू बन्द गर्नु पर्यो भनेर पनि आज बिहान मैले सुनेको थिएँ। अब यसका विषयमा पनि कुरा आउँछ। लघुवित्तले त नि गाउँ सकेको छ, यसको विषयमा म फेरि तपाईँहरूलाई भन्छु। ल त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।
धन्यवाद।